अगाडि दुईटा नोट छ। अगाडि 5 रुपियाँको नोट देखिन्छ अनि त्यसलाई हटाएर खोज्यो भने त्यहाँ 1000 रुपियाँको नोट छ। तर हामीले त्यो बाहिर 5 रुपियाँको नोट देख्छौँ, त्यसैलाई लिएर चित्त बुझाउँछौँ। त्यसभित्रपट्टि हामी खोजी गर्दैनौँ, जबकि त्यहाँभित्र 1000को नोट छ। दृष्टान्त हो यो। त्यहाँ अगाडि दुईटा नोट छ र माथिबाट 5 रुपियाँको नोट छ, तर त्यो 5 रुपियाँलाई हटायो भने त्यहाँ 1000 रुपियाँको नोट छ। हामी त्यो अगाडि पहिला जो देखियो 5 रुपियाँ त्यसैलाई लिएर अनि त्यसभित्र भएको जो ढाकिएको थियो 5ले, त्यतापट्टि हाम्रो दृष्टि जाँदैन, गइराखेको छैन। संसारका हामी 7-8 अरबको हालत त्यही भइरहेको छ। हामी अगाडिदेखि नै 5 रुपियाँको नोटमा भुल्यौँ, तर त्यसभित्र रहेको 1000 नोटबाट वञ्चित भयौँ हामीहरू। यसरी हरेक मान्छेलाई 995 रुपियाँको घाटा भइरहेको छ संसारका हरेक मान्छेलाई। संसारका हरेक मान्छेलाई, जबकि 1000 रुपियाँ पाउने सबैलाई अवसर छ, मौका छ, तर हामी 5 रुपियाँलाई लिएर 1000पट्टि हाम्रो ध्यान गएको छैन। त्यस कारणले गर्दा हामी 995 रुपियाँ पाउनुबाट संसारका हामी वञ्चित छौँ। त्यसैले त्यो वञ्चितलाई हटाउनु पर्यो। अब कसरी हटाउने भन्दाखेरि संसारको ज्ञानका सर्वश्रेष्ठ गुरु अष्टावक्रले अष्टावक्र गीताको प्रथम प्रकरणको 12 श्लोकमा के भन्नुहुन्छ भने त्यहाँ 12वटै कुरा भन्नुहुन्छ उहाँले। 12वटा श्लोक, 12 नम्बरमा श्लोक छ, 12औं श्लोक छ, त्यसमा 12वटा कुरा बताउनु भएको छ। त्यसमध्ये पहिलो कुरा के छ भने भ्रमात संसारवान इव भनेर भन्नु, संस्कृतमा भ्रमात संसारवान इव भनेर भन्नुभएको छ। भनेको के हो भने भ्रमले शरीर संसार देखिएको हो। यसको अर्थ यो, भ्रमले शरीर संसार देखिएको हो। 5 रुपियाँको नोटलाई लिएर त्यसैमा रमाए जस्तै भ्रमात संसारवान इव, शरीर संसार जो छ यो भ्रम रूप हो। कसरी भ्रम रूप हो भन्दाखेरि अब बाहिरी नाम रूपमा हामी, बाहिरी नाम रूप क्रियामा हामी त्यतिमै अल्मलियौँ जीवनभर। नाम के हो, नाम कस्तो रूप छ, के काम गर्नुहुन्छ, यही हो नाम रूप क्रिया भने। यो तपाईँको नाम के हो? अनि अब रूप त हेरेपछि थाहा भइहाल्छ। अनि के के काम गर्नुहुन्छ नि, यही तिनटाबाट सारा जिन्दगी बित्यो। 5 रुपियाँमा जिन्दगी बित्यो नाम रूप क्रियाबाट। अब शास्त्रले के भन्छ भने ज्ञानशास्त्रले नाम रूप क्रिया मिथ्या हो, त्यसको अधिष्ठान जो अस्ति भाँति प्रिय हो, जसलाई सच्चिदानन्द भनिन्छ, जसलाई शिव भनिन्छ, जसलाई श्रीराम भनिन्छ, जसलाई पुरुषोत्तम भनेर भनिन्छ, त्यो हो आफू। नाम रूप क्रियामा हामी बिक्यौँ, तर त्यसभित्र रहेको जो अस्तिभाति प्रिय, जो सच्चिदानन्द हो, जो शिव राम पुरुषोत्तमानन्द हो, त्यसलाई हामी बिर्सिदियौँ। 5 रुपियाँलाई लियौँ, 1000 रुपियाँलाई अस्ता गरेनौँ। त्यसैले त्यस्तो गर्नु भएन। 1000 रुपियाँ लिनु पर्यो, 5 रुपियाँमा चित्त बुझाउनु भएन। त्यस्तै नाम रूप क्रियालाई लिनु भएन। त्यसभित्र भएको जो सच्चिदानन्द हो, जो अस्तिभाति प्रिय हो, जो शिव स्वरूप हो, श्रीराम स्वरूप हो, यसलाई लिनु पर्यो भनिकन फेरि अर्को दृष्टान्त के छ भने, यो जो जीवभाव र जगतभाव भन्ने जो छ, यो त 5 रुपियाँको नोट हो। अब जीवभावलाई शोधन गरेर जो शुद्ध आत्मा छ, जगत भावलाई शोधन गरेर जो परमात्मा भाव छ, जो आत्मा परमात्मा एउटै हो, त्यो ब्रह्म हो, त्यो परमात्मा हो, जो शिव हो, यो हो 1000 रुपियाँको नोट। त्यसकारणले यो जीवभाव जो छ कल्पित, जगत भाव जो छ कल्पित, यस्तो कल्पित जानेर अधिष्ठान जो केवल आत्मा केवल परमात्मा जो हो, जो त्यसको एकताबाट ब्रह्म ज्ञान हुन्छ, त्यो ब्रह्म हो 1000 रुपियाँको नोट, त्यो हो आफ्नो स्वरूप। यसरी जीवभाव र जगतभावलाई हटाएर आत्मा परमात्मा जो ब्रह्म हो यसलाई लिनु हो। 5 रुपियाँपट्टि वास्ता नगरेर 1000 रुपियाँले लिनु। अब यहाँ के छ भने वृत्ति र वस्तु भन्ने दुईटा छ। वृत्ति भनेको शरीर वृत्ति हो, संसार वृत्ति हो, सारा वृत्ति हो। बचपन भन्ने वृत्ति हो, युवा भन्ने वृत्ति हो, बुढेसकाल भन्ने वृत्ति हो, मरण भन्ने वृत्ति हो, संसार भन्ने वृत्ति हो। यो वृत्ति त 5 रुपियाँको हो, वस्तु हो 1000 रुपियाँको। वस्तु भनेको शिव स्वरूप, श्रीराम स्वरूप, पुरुषोत्तमाचार्य स्वरूप, आनन्दै आनन्द, मुक्त आनन्द, मोक्ष आनन्द, यो हो वस्तु 1000 रुपियाँको नोट। तर हामी वृत्तिपट्टि खालि एउटा एउटा कुरा चिता छ, एउटा एउटा कुरा गरेर राखेको छ। बिहान उठेदेखि ननिदाउँदासम्म एउटा एउटा कुरा गरेको छ, गरेको छ, यो कुरा त्यो कुरा, यो कुरा त्यो कुरा, यो कुरा त्यो, यसलाई वृत्ति भन्छ। 5 रुपियाँको नोट हो। यसले गर्दा त्यो 1000 रुपियाँको नोट छेकियो। त्यसैले वृत्तिरहित वस्तुलाई लिनु पर्यो। त्यसो भए 1000 रुपियाँ फेला पर्छ। अब 1000 रुपियाँको नोटलाई 11वटा शब्दले भन्नुहुन्छ विश्वगुरु अष्टावक्रले। त्यही 12 श्लोकमा भन्नुहुन्छ अष्टावक्र गीताको प्रथम प्रकरणको 12। अब पहिलो त भ्रमात संसारवान इव भयो, भ्रमले हो शरीर संसार देखिन्छ। भ्रमले 5 रुपियाँको नोट बराबर हो शरीर संसार। अब 1000 रुपियाँको नोटको कुरा गरौँ। अब त्यो 11वटा नामले सम्बोधन गर्नुहुन्छ। 11 1 12, 12 श्लोकमा 12वटा कुरा छ। एउटा त भ्रमात संसारवान इव भयो, भ्रमले शरीर संसार देखिन्छ। हामीले अविनाशी सनातन परब्रह्म परमात्मालाई बिर्सिएर त्यो भोलि मर्ने शरीरलाई आफू भनेका छौँ कि यही हो 5 रुपियाँको कुरा हो। किन शरीरको कसको के ठेगान छ? बच्चाको ठेगान छ कि युवाको ठेगान छ कि वृद्धको ठेगान छ कि व्यक्तिगत रूप कसैको पनि छैन नि। त्यस्तोलाई हामीले त्यो 5 रुपियाँलाई लिएछौँ, 1000 रुपियाँलाई बिर्सिएका छौँ। यस्तो गल्ती गर्नु भएन। यसलाई महाभुल भनेको छ, महाभुल गर्नु भएन। त्यसैले 11वटा 1000 नोटको नाम के छ भने एउटा आत्मा, आत्मा अमर हो नि त, आत्मा त भगवान हो नि त। नमर्नेलाई आत्मा भनिन्छ, मर्नेलाई शरीर भनिन्छ। मर्ने शरीर 5 रुपियाँको, नमर्ने आत्मा 1000 रुपियाँको।
त्यस्तै अर्को हजारको नाम छ साक्षी। साक्षीलाई लिनुपर्छ। प्लेनबाट काठमाडौँ पुग्नु पर्यो भने पहिला एयरपोर्ट पुग्नुपर्छ, अनि मात्रै पुगिन्छ, नत्र पुगिँदैन। साक्षी भनेको त्यही हो। साक्षीलाई समातेपछि परमात्मामा सिधै पुगिन्छ। पहिला साक्षीलाई समात्नुपर्छ, त्यसलाई साक्षी भनिन्छ। 1000 रुपियाँको नोटको नाम हो। अनि विभू भन्छ, व्यापक, सर्वव्यापक, जताततै छ आफ्नो स्वरूप, हजारको नोट। अनि अर्को के छ भन्दाखेरि पूर्ण, सधैँ परिपूर्ण, अपुरो भन्ने छँदै छैन, 1000 रुपियाँको नोट हो नि त। अनि अर्को के छ भने त्यो एउटै वस्तु हो, फेरि अनेक होइन, 7-8 अरब भन्ने छैन, त्यहाँ एउटै वस्तु छ, त्यो एकको नाम हो हजार। अनि अर्को के हो भने त्यो सधैँ मुक्त हो, कहिले बन्धनमा छैन, सधैँ मुक्त हो त्यो 1000 रुपियाँको नोट, दृष्टान्तमा 1000 रुपियाँ। अनि अर्को चैतन्य हो त्यसको नाम। अर्को अक्रिय हो, क्रियारहित हो, नाम र क्रियारहित हो त्यो हजारको नोटको नाम। अनि अर्को असङ्ग, सङ्गरहित, साथरहित, साथरहित, सधैँ एक, पशुपतिनाथ सधैँ एक हो, शिव सधैँ एक हो, त्यही हो आफू त्यो 1000 रुपियाँको नोटको नाम। निष्प्रिय भनेको इच्छारहित, कुनै इच्छा छैन। किन आफू 1000 रुपियाँ पाएपछि त्यस्ता 5 त कति आउँछन् कति आउँछन्, किन 1000 रुपियाँको नोट छ नि त, यस्तो हो आफू हुनाले। अनि के हो आफू शान्त, सधैँ शान्त, इच्छारहित, निष्प्रिय अनि शान्त, यस्तो 11वटा छ। यो हो 1000 रुपियाँको नोटको नाम। यसरी 11लाई लिने, एकलाई नलिने, 5लाई नलिने, 1000लाई लिने। किनभने शरीर संसार भ्रम हो, आज छ भोलि छैन, के ग्यारेन्टी छ शरीरको? ग्यारेन्टी नभएकोलाई लिने, मरिहत्ते गर्ने, जो ग्यारेन्टी छ त्यसलाई नलिने, त्यस्तो बेकुफ बन्न हामी हुँदैन। हामी त बुद्धिमान हौ नि त, दूरदर्शी हो नि त, भोलिको कुरा देख्नेवाला हो नि त मान्छे हामी। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो पलासी एफएम लगायतबाट प्रस्तुति हो। यो हो मोक्षप्रद संस्था अखण्ड सुयोग केन्द्रबाट प्रस्तुति हो। अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने हामीले 5 रुपियाँलाई लिएर 1000 रुपियाँलाई हामीले व्यवस्था गरेका छौँ। यस्तो बेकुफी हामीले अब गर्न हुँदैन। 5 रुपियाँको नोट बराबर हो नाम रूपधारी शरीर संसार भाव, 1000 रुपियाँको नोट हो अधिष्ठान परब्रह्म परमात्मा। डोरीमा सर्प दृष्टान्त, हामी सर्पको पछि लागेका छौँ, डोरीलाई बिर्सेका छौँ, जबकि सर्प कल्पित हो, यथार्थ डोरी हो। डोरी भनेको 1000 रुपियाँको नोट, सर्प भनेको 5 रुपियाँको। त्यसैले हामी 1000 रुपियाँलाई व्यवस्था गरेर, जबकि हाम्रो अधिकार समान छ, फेरि त्यो 1000 पनि लिने अवसर छ, 5 रुपियाँ लिने अवसर पनि छ, तर हामीले 5 रुपियाँलाई लिएका छौँ, 1000 रुपियाँलाई छोडिदिएका छौँ, जबकि दुईटामा कुनै लिने हामीलाई अवसर छ, तर हामीले बाहिरलाई ल्यायौँ, भित्रलाई ल्यायौँ, केरा बोक्रा खायौँ, गुदीलाई छोडिदियौँ। गुदी भनेको 1000को नोट, बोक्रा भनेको 5 रुपियाँ। त्यसैले हामीले हाम्रो गल्तीलाई सुधार्नु पर्यो, किन आफैले गल्ती गरे हो, आफैले सुधार गर्नु पर्यो। आफै स्वतः 1000 रुपियाँको नोट हो, तर हामी 5 रुपियाँपट्टि लाग्यौँ। त्यसैले हामी बुद्धिजीवी दूरदर्शी भएको हुनाले, हामी पाको मान्छे भएको हुनाले पाकै कुरा गर्नु पर्यो। हामी बच्चा होइनौँ, हामी त पाको हो नि त। अहिले यति नै गरौँ। हरिओम तत्सत।